ल
साटासाट गरे पनि त अब उसको त नम्बर कन्ट्याक्ट छ होला नि त, त्यो केटीको नम्बर कन्ट्याक्ट छ नि त यससँग।
ल छ कि छैन भन्नु उहाँहरूलाई, छ कि छैन कन्ट्याक्ट छ कि छैन?
कन्ट्याक्ट छ नि त सर।
छैन
कन्ट्याक्ट छ नि त योसँग।
लु खोइ, लु फोन दिनु।
छैन सर।
जतिवटा नम्बर दिए पनि त र यससँग त छ नि।
लु होइन होइन, फोन ऊ काकाले फोन माग्दैन। एकछिन एकछिन बहिनी, फोन न बहिनीको। अब त्यो जमुना ल्याएर झन् उथल पुथल मात्रै हुन्छ। हेर्नुहोस् है, समस्या समाधान यो होइन, बरु भर्सक त्यो जमुनाले डाँडा कटाउनु नै हो होइन। जमुना त डाँडा कटाउनु पऱ्यो नि त, त्यो डाँडा कटेपछि बल्ल चाहिँ बहिनीको त भविष्य राम्रो हुने कुरा हो नि त होइन। यो डाँडा कटाउनको लागि चाहिँ तपाईँको ज्वाइँले जे जे भन्छ होइन, उहाँलाई के के कसो कसो गर्दा चाहिँ ऊ लाइनमा आउँछ, ठिकमा आउँछ होइन, हो यो कुराको प्रस्तावहरू राख्नुहोस् न। उसले मान्छ कि मान्दैन,
अब कसो गर्दा त आउँछ त?
अब डाँडा कटाएर भन्दा पनि यहाँ आउनु पर्यो, ज्वाइँ आओस्।
के भन्नुहुन्छ? ऊ आएर त हुँदैन नि त उसलाई त।
होइन नि त सर।
बरु अब सुन्नु, यता सुन्नु सुन्नु सुन्नु, अब ऊ सम्पर्कमै आएन, ऊ त्यतिकै त्यतिकै बिर्सेर सम्पर्कै आएन भने के गर्नुहुन्छ?
गरिदिनु भनेर भनेको थियो, टिका टाढा लगाइसक्यो।
होइन सुन्नु न मेरो कुरा, ऊ अब बाहिर बाहिर अब आउँदै आउँदैन, अबदेखि मेसेज फोन केही गर्दैन, ऊ यतिकै डाँडा कटेर गयो भने तपाईँहरू के गर्नुहुन्छ?
अब अहिले यहाँनिर पो त्यसरी भनिराखेको छ त, भोलि गएर यिनीहरूको त कन्ट्याक्ट हुन्छ नि त। अब
होइन हुनु छोड्यो भने चाहिँ
होइन,
हुन्छ सर, हुन्छ, भन्नु सकिँदैन क्या सर, भन्नु सकिँदैन।
होइन, सुन्नु न, हुनु छोड्यो भने चाहिँ के गर्ने त? राम्रो कि नराम्रो?
छोड्दैन सर, छोड्दैन, कहिले छोड्दैन यसले।
होइन सुन्नु सुन्नु,
त्यो छोड्यो भने यस्तो सर, त्यो छोड्यो भने राम्रो कुरा हो। र अर्को कुरा के हुन्छ भने होइन, भोलि गएर अहिलेसम्म त्यो केटी हाम्रो कन्ट्याक्टमा छैन नि, बहिनीलाई मात्रै टर्चर दिएको छ।
छैन, टर्चर दिने उसलाई हो।
यदि भोलि गएर अहिले ज्वाइँले जति पनि मैले गल्ती गरेको हो त्यही मात्रै हो भनेर भनेको छ। अनि त्यो केटीले चाहिँ मेरो बच्चा छ, म आम्दा बसेको 5 दिन, अनि ज्वाइँले यस्तो गरेको उस्तो गरेको सबै भनिरहेको टर्चर।
होइन होइन, त्यो केटीले जे जे भन्यो सबै धम्क्यायो होइन।
भनिरहेछ केटीले।
अब यत्रो भइसकेपछि, यस्तो सर्वत्र रूपमा भइसकेपछि होइन, पक्कै पनि जमुनाले पनि मनमा सोचेको होला होइन। यदि भोलि गएर सुन्नु
सोचेको भए त हिजोसम्म भिडियोमै अनि त्यसले थाहा पाउँथ्यो,
त्यसले सोचेको भए त यसरी कसले
न,
कसले
पठाउँदैन होला नि त।
भोलि गएर फेरि पनि यस्तो किसिमको यातना आयो भने त हामी छौँ होइन, हामी पनि तपाईँहरूलाई सहयोग गर्छौँ होइन, अनि सम्बन्धित निकायहरू पनि छ होइन। उसलाई के अब अर्काको घरबार त बिगार्नु कसैलाई अधिकार छैन होइन। उसले चाहिँ त्यही किसिमको क्रियाकलाप गर्छ भने त ऊमाथि पनि त कानुनी उपचार हुन्छ नि त, हो कि होइन? यो कुरा चाहिँ मैले अघिदेखि भन्दैछु, यो कुरा चाहिँ श्रीमान श्रीमती झगडा गरेर होइन कि श्रीमान श्रीमती मिलेर तपाईँहरू दुई परिवार हो होइन। तपाईँ माघी बिहे गर्नुभयो कि हो?
भागेर।
मागेर। सुन्नु, तपाईँले बिहे गर्नुभन्दा पहिला के सोच्नुभयो? ए हामी दुईजना भयो भन्ने सोच्नुभयो नि त होइन। तर के हुन्छ, बिहेले के गर्छ, एउटा मायाले दुईजनाको सम्बन्ध जोड्छ नि होइन। तर जब बिहे हुन्छ नि, दुई परिवार जोड्छ, दुई समाज जोडिन्छ क्या होइन, धेरै कुरा हुन्छ। तपाईँले पनि त पहिला बिहे गर्नुभन्दा अगाडि कसै घर परिवार कहीँ सल्लाह नगरिकन सुत्त हिँडिहाल्नुभयो होइन, अहिले आएर यो दुःख पनि पाउनुभयो। नत्र घर परिवार कुनै बाबुआमाले मेरो सन्तानको लागि नराम्रो सोच्छ? सोच्दैन नि होइन, कसैले पनि तपाईँको पनि छोरा छ भोलि तपाईँको पनि त्यस्तो नराम्रो त सोच्नुहुन्न नि त होइन, हो कि न? त्यतिखेर राम्रोसँग काकाबाट सबैजनासँग सल्लाह गरेर लु मेरो छोरी चेली यत्तिको मान्छेलाई चाहिँ दिँदा हुन्छ है भनेर चाहिँ राम्रोसँग दिएको भए सायद यति बेला अझ अर्कै कुरा हुन्थ्यो होइन। गल्ती त यहाँ त अब के भयो, त्यो केटीले गर्दा भएको हो नि त होइन, केटी र तपाईँको श्रीमानले गर्दा होइन।
दुईजनाले गर्दा एकजना मात्रै
दुईजनाले गर्दा
अब यसमा तपाईँहरू दुईजना मिलेर चाहिँ ऊमाथि के अरे उजुरी लाउने, ऊमाथि कसरी चाहिँ कानुनी उपचार खोज्ने होइन, त्यतातिर जानु पर्यो क्या।
गल्ती हुँदैन, दुवैजनाको हुन्छ।
त्यो केटी झिक्का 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 भन्ने होइन, मिलेर झिकाउने हो, मिलेर झिक्ने हो होइन, मिलेर झिकाउनु पर्यो।
मिलेर झिकाउनु पर्यो।
यो कुरामा तपाईँको चाहिँ श्रीमान सहमतिमा आउनु पर्यो होइन। अब उसलाई झिकाएर कुन खालको कारवाही गर्ने हो त होइन, त्यो कानुनले गर्छ।
सहमतिमा आउनु पर्यो।
अर्काको घरबार बिगार्नेलाई के किसिमको कानुन लाग्छ होइन, त्यो कानुनी उपचार छ नि त होइन। त्यसलाई यहाँ ल्याएर भूत ल्याएर त्यो हुन्छ हुँदैन, हो कि भन्नु त?
हुँदैन।
त्यो समस्या समाधान हुँदैन नि त।
तर बोली सुन्दा त भुलाउने खालको
बोली सुन्दा त
बोली सुन्दा त
खालको छ नि फेरि
लाउने खालको हो नि त।
भुत्ल्याउने खालको छ कि, तर
हामीले चाहियो यहाँनिर।
त्यसरी नछोड्ने नै,
बोली सुन्दा त यहाँ आयो भने कपाल रहँदै रहँदैन।
होइन, हामी त्यति
त्यसरी त्यसलाई त छोड्नु त हुँदैन।
त्यसलाई त
होइन।
कपालै रहँदैन त्यो बोली सुन्दा।
ल अब ल ठिक छ, यो कुरा यो तपाईँहरू के गर्नुहुन्छ
अब जसरी पनि ल्याउनु चाहिँ पर्यो, ज्वाइँले ल्याउनु पर्यो, त्यो नआइकन त अब कसरी मिल्ने
दुईजनाले
सुन्नु।
मिलिँदैन।
अब बहिनी सुन्नु न, बहिनी यहाँ 2-4 दिन बस्दै गर्छ,
बोल्नै पर्दैन, त्यो मान्छे देख्ने बित्तिकै सकिहाल्छ
त्यसको पनि सुन्दा पनि हामी मिल्दैनौँ।
सुन्नु न, बहिनी 2-4 दिन यहाँ बस्दै गर्छ, ज्वाइँ आफ्नो काममा काम गर्दै गर्छ
ज्वाइँलाई जसरी पनि झिकाउनु कन्ट्याक्ट छ उनीहरू त, ज्वाइँसँग त कन्ट्याक्ट छ यिनीहरू, हिजोसम्म कन्ट्याक्टमा थियो होला।
एकदम छ, एकदम।
अनि जब त यहाँ आएर कहाँ चतुरीमा बसेको थियो अरे, त्यहाँ अब होटलतिर बस्यो,
ज्वाइँसँग त कन्फर्म छ, ज्वाइँले हाम्रो अगाडि मात्रै झुट बोल्नु भएको हो।
होइन।
अनि भोलि तिम्रो कन्ट्याक्ट बिन तिमी गर भन्यो होला, अनि मेसेज साफी गर तिम्रो बुढीलाई भन्यो, अनि यता मेसेज आयो बेलुका।
सुन्नु न दिदी, सुन्नु न, के सुन्नु न, अब तपाईँहरू दुईजना परिवार मिलेर ऊमाथि विरुद्ध उजुरी लाउनुहोस् होइन। बहिनी यहाँ बस्दै गर्छ, ज्वाइँको गतिविधि हेरौँ 2-4 दिन, ऊ कता बिजी हुन्छ कि बहिनीलाई फोन गर्छ गर्दैन होइन।
उजुरी लाउने।
काममा छ छैन हेरौँ।
अब अहिले मुखको स्वादको लागि त अब एकछिन बाद मिल्छु भनेर यसलाई त फोन त गर्छ नि।
यस्तो नि त, सुन्नु न, अहिले पो मिल्छ,
अब यतिसम्म भएपछि मैले त्यहाँ त त्यहाँबाट म निस्किनु पर्यो, त्यहाँ उक्सिनु पर्यो भनेर त्यसले त फोन त गरेको गरे गर्छ नि यता त्यो बुढीलाई।
अहिले मिल्छु भनेर, अहिले उयो गर्छु भनेर भोलि गएर ऊ अर्को फेरि फैसलाको अर्को गल्ती गर्यो भने त उसलाई त छोड्ने कुरा आउँदैन नि त होइन।
अब ऊ अघि नै त्यहाँनिर पुरुक्कै उफ्री निस्किहाल्ने मान्छेले भोलि गएर यसलाई त लु मिलाएर राख्छु, राम्रोसँगले राख्छु भन्छ, भोलि गएर
हाम्रो ज्वाइँलाई
मिलाएर राख्छु भन्छ,
यसलाई
भित्रदेखि मैले गल्ती गरेको भन्ने रियलाइज नै छैन
भरे त्यसले लगेपछि मलाई मार्दैन।
अब
क्या।
छैन, भित्रैदेखि
यो अहिले हाम्रो
त्यसले
रियलाइज छैन नि त, बाहिर
सर एकछिन म
करले हामीले कराएर
बुरुक बुरुक उफ्रिरहेको छ,
बोल्छु है
हामीले गाली गरेको भरमा मैले गल्ती गरेको हो, एक दिन गरेको हो भन्नेसम्म चाहिँ उसले कबुल गरेको हो होइन।
यहाँ।
सानो भएर बोल्नु पर्यो नि त।
ए
तर उसले मनदेखि एकदम रियलाइज कि मैले गल्ती गरेको छु, कसैको जिन्दगीसँग खेलेको छु, मैले बुढी र छोरालाई अत्याचार गरेको छु भन्ने उसलाई मनदेखि त्यो रियलाइज नै छैन क्या ज्वाइँलाई।
अब
ल ठिक छ, अब त्यो
अहिले त
एकछिन नानीहरू,
भाइलाई बोलाउनु त यता आउनु त, ज्वाइँ आउनु त यता,
पुरै बुरुक बुरुक उफ्रिरहेको छ, बुरुक बुरुक।
अब एकछिन म उहाँलाई पनि सम्झाउँछु म एक दुईवटा कुरो कि सर।
ज्वाइँ आउनु, ज्वाइँ यता आउनु, ज्वाइँलाई बोलाउनु न यता। अब भन्नुहोस् त।
यता
यस्तोसम्म गल्ती गर्छ त अलिकति झुकेर पनि बोल्नुपर्छ के।
अब यो के भयो भने एकछिन ल नानीहरू, अब यहाँ के भयो भने अब सबै हामी अब पत्रकार यत्रो सरहरू आउनुभयो,
यस्तो खालको त मैले देखेको थिइनँ है लु ज्वाइँ चेलाहरू, दुईजना ज्वाइँहरू छ तर मैले यो खालको ज्वाइँ देखेको
हजुर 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 हजुर,
पटक पटक भइसक्यो। अर्को कुरो के भनेदेखिलाई अब नानीहरूले म यहाँ अब ज्वाइँ पनि यहाँ हुनुहुन्छ, म यसरी भन्छु तपाईँहरूको चित्त कसरी बुझे नबुझे तपाईँहरूले अब जुन यो नानीहरूले किन यसो भयो भने एक त हाम्रो अलिकति अनशिक्षितको कारणले पनि हो। किनभने छिटो बिहा गर्नु बालापनमा यसरी किन अब ज्वाइँले उहाँ त अलिक अब दिन खाएको, अब हाम्रो छोरी त अलिक
छिटो बिहे गर्नु।
सानै अनम्यादी 16 वर्ष सानो बच्चै लग्यो।
सानै थियो, अनि त्यसले गर्दा त्यसरी किन माया गरेर लगेको हो, लगेको हुन।
15-16 वर्षमा फकाएर लग्यो, अहिले गएर यस्तो गर्नु।
तर अहिले भनेको कुरो के भयो भन्दाखेरिमा बिचमा यसरी किन अरू बाहिर त्यसरी पुरो प्रमाणशुद्ध उनीहरूले अब देख्यो त छोरी मान्छेको, तर हुन त छोरी मान्छे भनेर कसैको मन नदुखाउनु खालखालको भन्छ, किनभने अलिकति शिक्षितको अभाव भएको कारणले पनि उहाँले बुझ्नुलाई साह्रो पऱ्यो। अर्को कुरो कलिलो पनि छन्, उमेरको सानो छ।
यो नानी राखेर आउनु न यता, नानी दिनु के नि ल।
अनि अर्को कुरो पटक पटक तपाईँ यता आउनु, पटक पटक यो जुन के अरे त्यो
जमुना।
जमुना।
जमुना राईले पटक पटक यहाँ
कतिवटा नाम हो, कतिवटा
नाम त कतिवटा छ नि यसको।
टर्चर दिएकोले गर्दा नानीहरूको भनाइ के छ भने अब म त्यहाँमाथि गएर बस्नु पनि मैले मेरो ज्यानको धरप पऱ्यो। अब ज्वाइँ छ यो तरिकाले अहिले अब एउटा कुरोदेखि अर्को कुरो सार्नुहुन्न, बोलेको कुरो सुन्नुपर्छ, मलाई के गर्नुहुन्छ गर्नुहोस्, गर्नु पऱ्यो भने ठाउँ छ नि त
सुन्नु न, अब यता सुन्नु
ठाउँ त छ
होइन,
न, अब
नि।
यहाँ आउने ज्वाइँ
यहाँ कुरो अलिकति के छ भने नि, त्यो जमुना राईले तपाईँलाई म्यासेज गर्यो, तपाईँको श्रीमानको फोनबाट त होइन नि त, उसको आइडीबाट होइन, होइन
त होइन।
न उसकै आइडीदेखि नि मलाई फोटो पठायो र मलाई उयो पठाएको छ नि त यसले, ज्वाइँकोबाट पनि पठाएको छ नि
ज्वाइँकैबाट पनि पठाएको छ,
पठाएको
त।
ज्वाइँकोबाट पनि पठाएको छ।
छ,
पहिलो फोटोहरू त ज्वाइँकैबाट
त्यही भएर त यतिसम्म भइसकेपछि त कसरी छोड्नु हौ त्यतिको थियो।
ज्वाइँकोबाट यसकोदेखि धेरै आएको छ नि त फोटो।
र यसरी नानीहरू
अहिले चाहिँ अर्कैबाट आइरहेछ।
अहिले फेरि उसकैदेखि आएको छ।
अब दुईजना केटाकेटी छुट्यो, त्यहाँदेखि चाहिँ फेरि केटीकोबाट आउनु।
ए केटीकोबाट आइरहेछ होइन।
केटीदेखि आएको छ।
ल भाइ नवीन भाइ आउनु त एकछिन।
उसकै साथमा छ नि त्यो जमुना त सर, उसकै
यसकै साथमा छ नि, यसकै साथमा छ नि, यसले कहाँ राखेर आएको छ नि त।
ज्वाइँसँग पुरा कन्ट्याक्टमा छ त्यो केटी। ज्वाइँले जति नै झुट बोल्नुहोस् होइन, उहाँको आँखामा झुट बोलेको देखिरहेछ, झुट
कतिको कन्टेस्ट छ
ल अब सुन्नु, यहाँ सुन्नु, अब उहाँहरूले के भन्नुभएको छ भने नि, जस मेरो श्रीमान मेरो अन्डरमा होस्, तपाईँ यही चाहनुहुन्छ होइन त?
बोलिराख्नु भएको सरासर ढाँटिराख्नु भएको छ।
मेरो श्रीमान मेरो अन्डरमा होस्, उहाँले यो चाहनुहुन्छ, तपाईँको श्रीमती हो, जसले पनि जसको पनि श्रीमतीले आफ्नो अन्डरमा राख्नु खोज्छ श्रीमानलाई होइन। तपाईँले चाहिँ कसरी हुन्छ उसको राम्रोसँग रेखदेख गर्ने होइन, त्यो फोन नगर्ने खालको टाइपको, त्यो पहिलाको जस्तो व्यवहार नगर्नुहोस् है। एकचोटि के हुन्छ, ससुरालीसँग खुट्टा ढोकेर हुन्छ कि माफी मागेर हुन्छ कि के गरेर हुन्छ है, उहाँहरूको चित्त बुझाउनुहोस्, एउटा विश्वास दिलाउनुहोस्, के गर्नुहुन्छ गर्नुहोस्।
घर सल्लाह
त्यो जमुना आइडी, जमुना भन्ने केटीको चाहिँ डिक्सनरीबाट त्यो नाम आउट हुनु पऱ्यो होइन। तपाईँको आइडीबाट पनि म्यासेज आएछ होइन, त्यतिसम्म हुनु दिनुहुन्न त्यो होइन।
होइन, त्यो दिन मात्र होइन, अरू दिन त आएछ।
अनि त्यो त्यही दिनले त कुरा बिग्रियो त।
त्यही दिनको कुरोले त प्रमाण भयो त त्यहाँनिर। तपाईँहरू सबै
मलाई चाहिँ फोन छुनु
त्यो त्यही
प्रमाण भएकोले गर्दा यसरी
नदिने, अनि त्यो
एकछिन
नानीहरू सम्झाउनु साह्रो पऱ्यो।
केटीलाई चाहिँ छुनु दिने फोन।
एकछिन न, त्यही 5 मिनटको रमाइलो पनि यो भएको क्या होइन, 5 मिनट त रमाइलो भयो
आइडी पनि
यतारो त साटासाट गऱ्यो नि त यिनीहरूले।
नि त, हो त्यस्तो हुन्छ क्या होइन। हो त्यही भएर अब लु यहाँ माइती पक्ष यहाँ ससुराली तपाईँको यहाँ हुनुहुन्छ होइन। लु अब के गर्ने, तपाईँले अब सबैजनासँग माफी मागेर हुन्छ कि के गरेर हुन्छ, उहाँहरूको विश्वास दिलाउनु पऱ्यो। अहिले आँखा चिम्म गरेर उहाँहरूले एकचोटि विश्वास गर्नुहुन्छ, भोलिको दिनदेखि तपाईँले चाहिँ व्यवहारमा उतार्नु पर्यो।
अब
जमुना राईले बारम्बार त्यस्तो खालको म्यासेज गर्छ भने त्यो निवेदन पनि दिनु पर्यो, के के गर्नुपर्ने हो, कसो गर्नु पर्यो, सबै गर्नु पर्यो। निवेदन दिने कसले? तपाईँले दिनु पर्यो। तपाईँको श्रीमती धाउँछ धाउँदैन?
फेरि जमुनासँग कन्ट्याक्ट हुनु भन्दाखेरि नयाँ नयाँ जमुनाहरू खोज्दै हिँड्नु भनेको होइन।
लु लो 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 यहाँ अब ल तपाईँहरूको ज्वाइँ यहाँ छ।
अब नानी छ हेर,
ल ज्वाइँले बोल्दैछ है, तपाईँहरूको ज्वाइँ यहाँ छ।
अब तिम्रो अन्डरमै बस्ने पनि, अब गाडी पनि नकुदाउने, जे छ जस्तो छ गाउँघरमा
होइन। गाडी तपाईँ कुदाउनु, तपाईँको पेसा काम हो, गर्नु।
नकुदाउने।
व्यवहार जुन अहिलेको व्यवहार छ
खर्च त अब
तपाईँको काम हो, गर्नुहोस्।
1000 पठाइदिनु।
अनि यता सुन्नु, यता सुन्नु, त्यो जमुनाले गर्दा सुन्नु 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 न, जमुनाले गर्दा तपाईँहरूको घर बिग्रियो होइन, जमुना विरुद्ध तपाईँ उजुरी दिने कि नदिने?
उजुरी अब यस्तै टर्चर आइराख्यो भने
आइरहेछ, आइरहेछ,
अहिले पनि आइरहेछ,
दिने कि नदिने?
त्यही भएर नानी छ, यस्तो नानी छ होइन, अब त्यस्तो होइन, त्यस्तो पनि हुँदैन।
उजुरी दिने कि नदिने? सुन्नु सुन्नु, उजुरी दिने कि नदिने?
यत्रो नानी छ।
यति भन्नुहोस्, म जमुनाको विरुद्ध उजुरी दिन्छु, सबै ससुरालीलाई के गरेर हुन्छ?
दुईजना दुवै पक्ष मिलेर खोजौँ, म कन्ट्याक्ट बिन हुँदैन, तपाईँहरूको सम्पर्कमा रहन्छु र तपाईँहरूलाई फुल सपोर्ट गर्छु भनेर उता क्यामेरामा हेरेर भन्नु।
मिलौँ, लु
उजुरी दिएर तपाईँको कारवाही गर्नुपर्छ तपाईँले।
कारवाही कसले गर्ने? तपाईँले गर्ने हो।
तपाईँले गर्ने।
उहाँहरूले त होइन त, तपाईँको
हाम्रो छोरीचेलीले दुःख पाउनु भएन नि।
हो,
दुःख उसले गलत गरेको त उसले हो नि।
लु अब लु लु तपाईँ उहाँहरूलाई के हुन्छ कसरी हुन्छ मनाउनुहोस्, अलि उता जानु। लु लु यहाँ कहाँ कहाँ हुनुहुन्छ? फोन स्विच अफ छ,
ज्वाइँकोबाट
स्विच अफ छ।
होइन, स्विच अफ भने अर्को नम्बर पनि छ होला नि त सर, यसो अर्को नम्बर पनि छ होला नि त।
नम्बर छ अर्को?
छैन छैन।
ल यसो गर्नु, यसो गर्नु, लु लु अबदेखि फोन सुन्नु सुन्नु, यता सुन्नु, फोन भाइले जुन नम्बर चलाउँछ नि त्यो फोन बहिनीले राख्नु होइन, फोनले त बिगार्छ सबै कुरो होइन। फोन श्रीमतीलाई दिनुहोस्, तपाईँले अर्कै फोन चलाउनु है। नम्बर चाहिँ त्यो सिम साटासाट गर्नु हुन्छ?
हुन्छ, गर्ने।
गर्ने हो, फोन दिनु।
फोनमा
खोइ कहाँ छ फोन, कहाँ छ?
दाइले।
खोइ त्यो फोन यता ल्याउनु त, ज्वाइँको फोन।
मेमोरीमा सेभ भएपछि चाहिँ कसरी डिलिट हुन्छ त्यहाँ?
उसकोमा कन्ट्याक्ट गरे पनि ज्वाइँले भन्नु मिलेन क्या।
होइन, यता सुन्नु न, मेमोरीमा होस् कि जे होस् होइन, यता सुन्नु न, दिमागमा होस् कि जहीँसुकै होस् कि जहीँसुकै होस्, तर उसले चाहिँ व्यवहारमा त्यो गर्नु भएन के, व्यवहार भोलि गएर परिवर्तन हुनु पऱ्यो के।
अब होइन, गाडी पनि नचलाउने, नानी छ होइन, अब नानीको लागि भने के गर्ने होइन, त्यो दिन अब नहुनु भइहाल्यो, त्यो रात होइन नहुनु भइहाल्यो।
तपाईँहरूले एकचोटिलाई सुध्रिने मौका दिनुपर्छ क्या।
सुध्रिने मौका त नि सर, दुईचोटि भइसक्यो क्या, दुईचोटि यसलाई सुध्रिने मौका मैले दुईचोटि दिइसकेँ क्या सर।
अबदेखि ननिस्किने पनि होइन, अब उसको अन्डरमै बस्ने, उसको अन्डरमै बस्ने, गाउँमा जे छ, गाउँमा जे छ जस्तो छ होइन, गरी खाने होइन। अब उसले मान्यो भने मान्यो, मानेन भने मानेन।
दुईचोटि गरेपछि कसले छोड्छ?
अब तेस्रो पटक मिडियामा
छोइँदैन नि त सर, गल्ती गर्छ छोइँदैन नि त। यसले मैले अस्ति कति
ल भयो, एकछिन एकछिन, अब यो फोन उसले चलाउँछ।
सर, यो
अब तपाईँको के भएर चाहिँ चित्त बुझ्छ?
फोन स्विच अफ छ अहिलेको।
एकचोटि गर्नु न, अर्को पनि छ होला नि त नम्बर।
नवीनसँग के भएर चाहिँ चित्त बुझ्छ ल तपाईँको? ल
यहाँ नम्बर छ कि छैन?
पहिला केटीले पछि मात्रै त चित्त बुझ्छ नि त, केटीले पछि मात्रै चित्त बुझ्छ नि त सर। केटीले पछि मात्रै
भित्री
घरमा भित्रिन
ल्याउनु पर्यो।
केटीले पछि मात्रै कुरा मिल्छ नि त सर, सबै कुरा भित्र आउने हो, त्यसलाई सिन्दुर पोतेर भित्र आउने हो नि त।
अब यति मात्रै हो कि?
मागेको छ नि त।
त्यो भित्री नै माग्दैछ, त्यसले भित्र आउनु पर्यो त।
यो नम्बर चाहिँ मैले डायल गरेको है, फेरि यो फोनमा थिएन होइन।
गरिदिनु पर्यो नि त।
भनेपछि तपाईँ श्रीमानको बिहे गरिदिने।
नम्बर मिलेन भन्छ त।
किनेर म तेरो म भरे आउँछु तेरो घरमा भनेको छ।
भनेपछि श्रीमानको बिहे गरिदिने।
गरिदिने त आउँछ, त्यो केटी पहिला ल्याएपछि मात्रै त हुन्छ नि त सर।
अब आफूले पाइएको छ र कति भोगेको छ।
कुरा हुन्छ नि त सर। कतिचोटि दुःख पाएको छु नि त मैले सर, त्यो केटीले पछि मात्रै कुरा मिल्छ नि त सर।
12 वर्ष कुकुरको पुर्छ ढुङ्ग्रोमा राखेर
जस्तोको जस्तै हुन्छ क्या, जति गरे पनि जस्तोको जस्तै हुन्छ।
यो ज्वाइँ जतिचोटि
लु अब हेर्नु, तपाईँलाई त विश्वासै गर्दैन रहेछ नि त नि। अब कसैले
जस्तोको जस्तै हुन्छ क्या सर। अस्ति पनि मैले गल्ती गरेँ,
विश्वास लागेन भने होइन, मैले भनेकै छु त, मैले एकचोटिको लागि होइन, अब त्यस्तो भइहाल्यो होइन, भयो भइहाल्यो भयो होइन।
त्यस्तो भइहाल्यो होइन क्या?
अब उपरान्त के छ भने नानीहरू, नानी यत्रो छ होइन, अब गएर म गाडी होइन,
अब सुन्नु,
नानी यत्रो छ भने त तँ किन
हात राखेर कसम खानु भएको त पोर्को खै के
नानीको टाउकोमा तैँले राखेर कसम खाएको थिइस्, अबदेखि गर्दिनँ दिदी भनेर गल्ती गर्दिनस्।
मैले
मेरो कसम खाएको छैन, आमा बाबु कसम खाएको
गाडीमा दिदी लु गाडीमा जान्छु भनेर तपाईँले भन्नुभयो भएन?
यस्तो के गरेको?
5 दिनमा तपाईँ गाडीमा जानुभयो, त्यहाँदेखि यो छोडेको तपाईँले 22 दिनसम्म यहाँ बस्यो, त्यहाँदेखि के टर्छ जहिलेको त राति फोन गर्ने,
मलाई दिवस दे, के दिवस दे भन्ने,
मलाई तँलाई दिवस दे, मेरो नानी 2 वर्षको पुगोस्। त्यस्तो टर्छ जहिले यो रातितिर म सुतेर स्याहारेर बस्ने मान्छे म हो कि, मलाई थाहा छ। अनि त्यहाँदेखि यसलाई के त्यसरी रातितिर तपाईँले फोन गर्नुहुन्थ्यो, अनि म अब नानीलाई अब उठाउँथेँ, यसलाई पनि लानु पर्ने, सुताउनु पर्ने मेरो काम थियो।
अब सुन्नु न, अब एकछिन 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 एकछिन, तपाईँहरूले विश्वास गर्नुहुन्न रहेछ उहाँलाई होइन? अब तपाईँ उहाँहरूलाई कसरी विश्वास दिलाउनुहुन्छ त?
किन विश्वास
एकछिन न, एकछिन न,
नजाने गाडीमा नजाने, उसको अन्डरमै बस्ने हो होइन? नानी छ, किनकि नानी छ उसको
अब दुईटा नानी भइसकेपछि कसरी चाहिँ
एकछिन एकछिन दुईतिर छैन अरे, छैन अरे,
छैन छैन
नानी छ, किन छैन सर?
छैन, भगवान कसम मलाई अहिले भइरहेको छ, पापीबाट कसम खाएर भन्छु, नानी छैन पनि बिहे पनि गरेको छैन।
विश्वास गर्ने
विश्वास गर्ने नानी छ, किन छैन भन्छस् भन् त?
ल
कसम खाएर तपाईँले तपाईँको परिवारको कसम खाएर मेरो छोराको कसम खाएर
केटी ल्याएर देखाइदिनु पर्यो।
केटी पहिला निकाल्छ, केटी केटी निकाल्नु पर्यो नि त पहिला।
डाइरेक्ट प्रशासन गर्दा मात्र
ल उसले प्रशासनमा जाने हो,
अब मसँग चाहिँ कन्ट्याक्ट छैन, डाइरेक्ट प्रशासनमा
प्रशासनमा जाने अनि त्यो केटीलाई तपाईँले खोज्ने होइन, बुढाबुढी भएर खोज्ने, प्रशासनमा गएर निवेदन हालेर
होइन होइन, यता सुन्नु, बुढाबुढी होइन, बुढाबुढी होइन, बुढीको फोन लिएर जाने होइन, उसको मेरो बुढीको एकछिन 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 एकछिन, अब सुन्नु सुन्नु, बुढीको फोन लिएर जाने, सुन्नु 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 न हौ, तपाईँ सुन्नु न, धेरै नबोल्नु न तपाईँहरू यार, तपाईँहरू धेरै नबोल्नु न क्या, सुन्नु एकछिन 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 सुन्नु, तपाईँले बुढीको फोन लिएर जाने, मेरो बुढीलाई यो केटीले यस्तो यस्तो खालको म्यासेज गरेको छ, यो म्यासेजले गर्दाखेरि मेरो घरबार बिग्रियो भनेपछि भनेर चाहिँ तपाईँले चाहिँ यो मेरो घरबार बिगार्ने केटीलाई चाहिँ के गरी पाऊँ, कारवाही गरी पाऊँ भनेर चाहिँ उजुरी दिने होइन। उजुरी दिएपछि त्यो उजुरी यहाँ फोटो सबैले यहाँ तपाईँको ससुराली सबैलाई पठाउने, त्यो उजुरी दिनुभन्दा अगाडि यसो ठ्याक्कै फोटो खिच्ने, जाने उता तोकसोक लाउँछ, निवेदन हुन्छ, त्यहाँदेखि सबैलाई फरवर्ड गर्ने, अनि चाहिँ विश्वास गर्नुहुन्छ होला है, नत्र त्यति गरेपछि ल त्यति गरेपछि श्रीमती लिएर जानु पाउँछ कि पाउँदैन?
अनि मात्रै हामी विश्वास
पाउँछ है। लु ल अब यसै गरौँ, हाम्रो यहाँ उहाँको काका कहाँ हुनुहुन्छ? सदस्यज्यू हुनुहुन्छ नि होइन? कता? ए अँ ल काकाज्यू, अब यस्तै छ होइन, यहाँ अब तपाईँको अब सम्धि गाउँ होइन, सम्धि पनि हुनुहुन्छ यहाँ है। अब उहाँहरूले के छ भने तपाईँको छोरामाथि त्यति विश्वास गर्नु भएन, किनभने पहिला पहिला पनि अब त्यति पहिला पनि अब गल्ती गर्नुभएछ होइन। हजुर ओके ल, अनि त्यहाँदेखि अब अहिले आएर चाहिँ के भयो भने अब विश्वासै नगरेपछि कसरी विश्वास दिलाउँ त? अब एकचोटि भए पो एकचोटि माफी दिउँ भइहाल्यो भन्ने हुन्छ, दुई तिनचोटि भएछ होइन, गाह्रो भयो भाइलाई पनि है, दुईचोटि भयो नि त होइन, यो होइन दुईचोटि भन्दैछ त, दुईचोटि,
दुईचोटि भएको
दुईचोटि।
त्यही भएर त्यो रमाइलो छ नि, त्यो एकछिन मात्रै हो क्या, 5 मिनट त वा स्वर्ग त्यस्तो, त्यस्तो होइन, त्यस्तो त्यसले ठुलो कुरो गर्छ है। अब उहाँ एकछिन एकछिन, अब उहाँले के भन्दै हुनुहुन्छ भने उहाँले श्रीमतीको फोन लिएर जान्छ होइन, त्यो म्यासेजहरू देखाउँछ होइन, मेरो घरबार यो केटीले गर्दा बिगार्यो, यो केटीलाई चाहिँ मेरो श्रीमतीसँग नराम्रो हुन गयो, यो केटीले गर्दा यो मेरो श्रीमतीसँग डिभोर्स हुने हाम्रो भयो, हाम्रो घर परिवार चाहिँ बिचल्ली हुने भयो भनेर चाहिँ उहाँले एक किसिमको ठाडो निवेदन, फल्ना नाम गरेको केटीलाई चाहिँ कारवाही गरी पाऊँ भनेर उहाँले निवेदन दिएपछि त्यो फोटोहरू उहाँहरूलाई पनि पठाइदिनु होला होइन। अनि त्यस पछाडि चाहिँ बुहारी पनि जाने, सँगै मिलेर बस्ने कुरा आयो। के गर्नुहुन्छ उहाँलाई लिएर प्रहरीमा निवेदन दिएर त्यो कागज उहाँहरूलाई फरवर्ड गर्नुहुन्छ कि हुन्न?
र त उहाँले गर्नुहुन्छ नि त।
त्यो अब यसमा तपाईँको नि अलिकति फोन त साटासाट साटासाट खोइ तपाईँको बुहारीको फोन खोइ?
अहिले नै साटासाट
मेरो बच्चा आफ्नो
त्यो ल्याउनु अहिले उहाँलाई दिनु, ज्वाइँको फोन उता राख्नु। अब यो काम कहिले गर्नुहुन्छ? भोलि गर्नुभयो भने भोलि नै
समय त दिनु पर्यो नि त सर।
प्रहरीमा गएर गर्नु।
राख राख मिडिया नै।
कस्तो
होइन, उहाँले डिलिट गर्नुहुन्छ कि भनेर श्रीमानले
र त अहिले त त्यो डिलिट गर्दैन होला नि त। अहिले त
जहिले त्यो चाहिँ डिलिट
होइन, फोन साटा साटा
खेल्ने आँट पाएको मान्छेले एउटा मेसेज डिलिट गर्नु
एकछिन एकछिन। ल अब भयो, जे हुनु भयो होइन।
ससुराली कडक खाले छन्,
ससुराली एकदम कडा छ है। जे हुनु भयो है। अब एउटै मात्रै विश्वास दिलाउने बाटो रह्यो। तपाईँले चाहिँ त्यो जमुना राई भन्ने मान्छे यदि तपाईँहरूले पनि देख्नुभएको छ भने जमुना राई कहाँ लुकेर बसेको छ, हामीले भिडियोको स्क्रिनमा नम्बर राखिएका छौँ होइन। उक्त नम्बरमा फोन गर्नुहोला। म त्यो जमुना राई बहिनीसँग पनि म कुराकानी गर्न चाहन्छु है। विशेष कुरा गर्नु छ। उहाँलाई कसैको घरबार बिगार्नको लागि उहाँलाई अधिकार छैन है। यति राम्रो मिलेको घर परिवारमाथि उहाँले चाहिँ तेरो बुढा मेरो, म कान्छी भएर भित्रिन्छु, के अरे सिन्दुर तयार पारेर राख होइन, तयार पारेर राख भन्नु त्यो चाहिँ उहाँको सरासर गलत हो है। उहाँलाई जहाँ लुकेर बसे पनि उहाँलाई एकचोटि देख्नुभयो भने सम्पर्क गर्नुहोला। यसरी चाहिँ अर्काको घरबार बिगार्ने जुन जमुना राई जस्तो महिला दिदीबहिनी हुनुहुन्छ होइन, सबै महिला दिदीबहिनीलाई म भन्दिनँ, जमुना राई जस्तो मान्छे है, उहाँले गर्दाखेरि चाहिँ यो परिवार यतिसम्म भएको हो है। यस्तो किसिमको काम गर्नेलाई चाहिँ कडाभन्दा कडा सजाय पनि होस् भन्न चाहन्छु होइन। ल बहिनीको फोन आयो, ज्वाइँको फोन राखिसक्यो होइन?
छैन, मैले राखेको होला।
यो त कसको फोन? ल यो तपाईँको फोन यता लगिसक्यो। यो ल यो फोनमा यहाँ म्यासेज हेर्नु एकछिन,
यो जति भएको यो डिलिट गर्नु पाइएन है।
यसो यो खोल्नु त।
केटीले अबदेखि
होइन होइन
होइन नि सर, त्यस्तो हुँदैन नि सर।
सिम चलाओस् न, के फरक पर्छ, चलाउँदा के बिग्रिन्छ। अब यो छ नि यहाँ म्यासेजहरू छ नि, यहाँ छ, यहाँ म्यासेज छ, यहाँ यो म्यासेन्जरमा कहाँ छ? कुन आइडी कुन कहाँ छ? खोइ कहाँ छ, कहाँ छ?
माइलीकोमा आएको, तिम्रोमा आएको अघि मेसेज सबै माइलीकोमा दिएको?
सबै पठाइदिएको छु।
यस्तो कान्छी हुने भन्नेले
अनि त्यति फेरि पनि यहाँनिर मेसेज फेरि पठाउँछ, हिजो बेलुकै पठाउँछ, आज
कहाँ छ जमुना? यहाँ सर्च गर्नु न जमुना राई भनेर। ए अँ जमुना राई, ओ यी हेर्नु यस्तो यस्तो गाली दिएको छ होइन। अनि यो है यहाँ जमुना राई भन्ने छ है।
जमुना राई अर्को पनि छ आइडी, अर्को पनि छ।
ओके तपाईँ यसो एक काम गर्नु, यो एकछिन एकछिन एक काम गर्नु, यो जमुना राईको म्यासेज जति पनि छ नि यता तपाईँ यता श्रीमानको फोनमा पनि सारिराख्नु, भरे यो जमुनाले उता डिलिट गर्न सक्छ नि त, उताबाट डिलिट भयो भने उयो हुन्छ क्या है। उसो भए यो तपाईँहरूले फरवर्ड गरिराख्नु अरू अरूकोमा। यता यो ज्वाइँको आइडीमा पनि लगाइदिइराख्नु ल, ज्वाइँको आइडीमा।
श्रीमान
यसो गर्नु त्यो स्क्रिन रेकर्ड गर्नु नि त।
होइन त्यो छ होइन, राखिरहेको छ, बरु फोन नसाटौँ होला।
किन?
फोन नसाटौँ होला, किनभने अब त्यहाँ भरे अब फेरि पनि फर्कायो भने फेरि पनि अब हामीले भन्नुपर्ने परिस्थिति हुन्छ नि त।
त्यो स्क्रिन रेकर्ड गर्नु न।
ज्वाइँले त डिलिट गरिहाल्छ नयाँ नयाँ आएको कुराहरू त।
यसो चाहिँ गर्नु, सिम चाहिँ साटसाट गरिदिउँ।
होइन सिम पनि नसाटौँ, आफ्नो फोनै होस् कि, आफ्नो आफ्नो फोनै होस्, आफ्नो आफ्नो नै होस्।
फोनै होस्,
अब फेरि पनि धम्काउँछ धम्काउँदैन त्यो हेरौँ न त।
ल उसो भए ल अब ज्वाइँ तपाईँ अब कहिलेसम्म त्यो उजुरी दिनुहुन्छ उहाँहरू त्यहाँ?
गर्नु पऱ्यो भोलिसम्म।
अब आज अहिले कति भयो टाइम? आज टाइम गइसक्यो, आज यहीँ बस्नु होइन। उजुरी दिनुहोस् उहाँहरूले, एउटा विश्वासको लागि त्यो उजुरी दिएको पेपरहरू देखाउनुहोस् होइन, फोनमा फरवर्ड गरिदिनुहोस् है। अनि त्यस पछाडि चाहिँ बहिनी तपाईँसँग जान्छ है। ल यो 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 कुरा चाहिँ तपाईँ आफै हुन्छ होइन?
त्यति कुरो भएपछि त्यसमा चाहिँ हामी पनि नानीहरूले सम्झाउने ठाउँ हाम्रो पनि होस् र हामीले पनि
अहिले त समयले छोडी गयो होइन।
हजुर हजुर।
अब भोलि चाहिँ 10 बजी नै तपाईँको थानामा जसरी पनि होइन, अब हामी पनि आउँछौँ होइन, अनि गएर एउटा निवेदन चाहिँ
हजुर,
माथिबाट दिँदा पनि भयो होला,
माथिबाट दिँदा नि भयो, जहीँबाट दिँदा नि भयो, तर भर्सक राम्रो उहाँको
हामी प्रायः यतै नै हुन्छौँ क्या, यतै नै सम्झिन्छ
एउटै हो, अब माथि तल एउटै हुन्छ।
एउटै माथि होइन। अझै गृह जिल्ला चाहिँ कहाँ हो उहाँको?
हाम्रो त पाँचथर।
पाँचथरबाट दियो झन् राम्रो है, झनै राम्रो। ठिक छ, अब तपाईँको मुखबाटै भन्नुहोस् उहाँहरू तपाईँको ससुरालीलाई, म यो केटी विरुद्ध म उजुरी दिन्छु होइन, त्यो केटी के हो कसो नगरोस्,
आइन्दादेखि मलाई यसो नगरोस्, यसरी टर्चर नदियोस् भनेर चाहिँ तपाईँले उजुरी दिनु पर्यो।
म मेरो बुढीलाई माया गर्छु, मेरो बुढीलाई राम्रोसँग राख्छु भनेर तपाईँको मुखले
होइन सम्धि साहब यसो गरौँ किनभने नि
किनकि यहाँ पाँच थर, किनकि
भन्नुहोस्,
तपाईँहरूले
मेरो
हुन्छ?
यतैबाट नै निवेदन गर्दै जानुहोस्।
होइन कि यसो सन्धिज्यू, म आग्रह गर्न चाहन्छु, म भोलि 10 बजीको अफिस मेरो पनि भ्याउनुपर्छ, अब वडामा बस्नुपर्छ, त्यसले गर्दाखेरि
हजुर, तपाईँ यसो नि, म हजुरको कुरा काटेँ, सुन्नुहोस् न सदस्यज्यू, हजुरको कुरा काटेँ होइन, हजुरको आफ्नै भतिज हुनुहुँदो रहेछ, त्यो निवेदनको लागि थोरै पहल पनि गरिदिनु होला, म त हजुरलाई आग्रह पनि गर्न चाहेँ।
हजुर हुन्छ, त्यही हाम्रै इलाकामा गएर गर्दा
त्यहाँ गएपछि त तपाईँको अलिकति सहजीकरण पनि हुन्थ्यो होला तपाईँ मार्फत।
हामीले चाहिँ जे होस् अब आइन्दादेखि यसरी यो केटीले टर्चर गर्यो भने चाहिँ अब गर्नु हुँदैन भन्ने खालको यसरी म गर्दिनँ भनेर चाहिँ ए यो केटीले मलाई यस्तो खालको टर्चर नदियोस्, उहाँले हाम्रोबाट टर्चर नदियोस् भन्ने खालको चाहिँ हामीले त्यहाँनिर गर्नु पर्यो।
हजुर हजुर, अब एउटा कुरो, हजुर हजुर, अर्को कुरो अब ज्वाइँले मात्रै चाहिँ के अरे निवेदन दिए जस्तो गर्ने खालको चाहिँ नहोस् होइन, तपाईँको परिवारबाट नै होइन, परिवारबाटै तपाईँदेखि लिएर उहाँ भाइको बुवा आमा सबैबाट चाहिँ यो केटी विरुद्ध चाहिँ, बुहारीको नाम चाहिएन, परिवार त उहाँको हो नि त, परिवार त तपाईँको हो नि त, यहाँ त ससुराली कुटुम्ब गाउँ न त हो होइन।
उहाँको बुबा आमा, अनि यहाँ बुहारीको नाम चाहिँदैन तपाईँ परिवार। हजुर हजुर
त्यो भएको कारणले गर्दा तपाईँको परिवारबाट नै त्यो केटी विरुद्ध चाहिँ निवेदन जानु पर्यो, हुन्छ है?
हुन्छ,
अहिले अब अहिलेको जमानामा के छ भने हामी यहाँदेखि यताउता गरेर हामी पठाउँछौँ अरे तपाईँको साथमा अलिकति तपाईँको, किनभने ज्वाइँको पटक पटक तपाईँको गल्ती भएको पनि यहाँ सुनिन्छ र
है?
जाँदा जाँदै। तर अब मौसमको गडबडी छ भने चाहिँ फेरि अब पुग्न
अर्को कुरो त्यो केटीले धेरै नराम्रो ढङ्गले यहाँ फर्काएको छ,
होइन, त्यो त कति टाइम लाग्छ।
सकिँदैन, त्यसले गर्दाखेरि
अर्को कुरो है, अब सुन्नुहोस्, हजुरको मैले कुरा काटेँ। अर्को कुरो, अब निवेदन दिएँ, यता विश्वास दिलाएँ, मैले बुढी लगेँ भनेर फेरि त्यही किसिमको व्यवहार गर्नुभयो भने चाहिँ फेरि योभन्दा ठुलो समस्या निम्तिन्छ। हेर्नुहोस् है, अहिले त ल यतिमा लगभग लगभग सहमति भयो होइन, भोलि गएर तपाईँले चाहिँ ल निवेदन दिनुभयो त्यो केटी विरुद्ध, भोलि गएर निवेदन दिए जस्तो गर्ने अनि फेरि त्यही केटीसँग चाहिँ फेरि अनैतिक सम्बन्ध राख्दै हिँड्यो भने त खत्तमै खत्तम।
त्यो चाहिँ बुझ्नु हामीले पाउनु
तपाईँको छोरा छ हेर्नु, बिचरा सानो छोरा है।
म चाहिँ सबैसँग सल्लाह चाहिँ हाम्रो बुहारीलाई, बुहारी जे भए पनि उहाँले ड्राइभर छोडौँ अनि घरमै बस्ने, तपाईँले खेती किसान गर्ने जे होस् ठाउँ त्यत्रो छ होइन, बस्नु
हजुर हजुर हजुर,
म बस्दिनँ काका, म बस्दिनँ।
होइन, मेरो कुरा त सक्नु दिनुहोस्। जे भए पनि अब यस्तो ड्राइभर यसरी हिँडेर बिग्रियो, त्यसले गर्दाखेरि अब आइन्दादेखि यस्तो गर्दैन पनि, घरमै चाहिँ तपाईँहरू बस्नुपर्छ। त्यस्तो एउटा कस्तो राम्रो हाम्रो नाति छ, त्यस्तो गरेर खाने ठाउँ खुल्ला छ, तपाईँहरूले गरेर खानुहोस्।
ल ठिक छ। उहाँले सुन्नुहोस्,
म चाहिँ मैले सम्झाएकोमा त तपाईँहरूले हजुर हजुर
मैले हजुरको कुरा काटेँ, उहाँले ड्राइभर काम छोड्ने होइन, त्यहाँ के अरे भोलि निवेदन दिनुहोस्, त्यसपछि छोरी जान्छ
उहाँले त भन्दै हुनुहुन्छ त केटी ल्याइसके पछाडि पछि
त्यो त्यसमा
पछि हुन्छ,
भइहाल्छ भन्दै हुनुहुन्छ।
पछि हुन्छ भनेको छ त, पछि पहिला केटीले पछि अनि मात्र त
यताबाट काम क्लियर गर्नु,
होइन।
छोरी जाने र नजाने
त्यति कुरा हुन्छ नि
केटी ल्याउने कुरा होइन कि,
कुरोमा हामी यहाँ क्लियर गर्ने कुरो
केटी जसरी ल्याउनु
केटी ल्याउने कुरा होइन कि, केटी विरुद्ध चाहिँ उजुरी दिने हो, त्यसलाई त यहाँ ल्याउने हो र यता उसमा ल्याउने हो, चौकीमा ल्याउने हो, के कारवाही गर्नु पर्ने हो, उसलाई कारवाही गर्नुपर्ने हो नि त, घरभित्र आउनुको लागि त बोलाएको होइन होइन।
त्यति मात्रै उसको त फाइनल
त्यही भएर
होइन सम्धि साहब यसै गरौँ, तपाईँको माथिबाट पनि, किनभने हाम्रो पनि चित्त बुझ्छ होइन, अब यहाँ छोरी हामी सबैको चित्त बुझ्छ।
त्यहाँदेखि मात्रै फाइनल हुन्छ नि त।
जाहेरी अब भोलि आयो केही छैन हो, अब भोलिलाई धैर्यता गरिदिनुहोस्, बरु फोन सोन गरेर के के गरेर हुन्छ, यत्रो समय त बिति बिति गयो होइन, भोलि एक दिनलाई अप्सन हुँदा केही पनि हुँदैन
त्यो
10 बजी या बेलुका त पुगिहाल्नु।
हजुरलाई। अनि तपाईँको यहाँनिर निवेदन पेशी राखौँ, अनि
मिलाउनु होला।
छलफल पनि यहाँ गर्नु सजिलो हुन्छ।
यहाँनिर अनि यहाँ निवेदन पेशी राखौँ, अनि तपाईँहरू फर्किनुहोस् होइन।
सजिलो नि हुन्छ।
तर यस्तो नि त, मैले हजुर
अनि त्यो जाहेरीले चाहिँ तपाईँको त्यो जाहेरीले खोज्दै गर्छन् प्रहरीहरूले होइन, जहिलेसम्म त्यो केटीलाई पत्ता लगाउँदैन, जबसम्म त्यो पक्रिँदैन प्रशासनले, अनि जबसम्म प्रशासनले यहाँनिर उभ्याउँदैन थानामा, तबसम्म अब नानीको पनि भनाइ त्यही रहेछ होइन। अब हाम्रो मेरोभन्दा पनि विशेष
त्यो भने त्यही हो,
अब माथि
नानीको भनाइ त्यही।
त्यही हो।
पाँच थरकै हो, त्यसले गर्दाखेरि पाँच थरमै माथि भेट्न सक्छ होला होइन, माथि नै खोज्नु पनि माथि नै
अनि त्यो केटीले अब होइन, अब उहाँहरूको परिवारमाथि
हजुर हजुर हजुर
सजिलो होला होइन। कहाँको भनेको छ यो जमुना कि समुना भने केटी चाहिँ ताप्लेजुङको,
ताप्लेजुङको भने
ताप्लेजुङको हो,
त्यसले गर्दाखेरि यहाँ त असम्भव छ
होइन,
असम्भव छ।
अब, त्यसले गर्दाखेरि
होइन तपाईँको यस्तो हुन्छ, कस्तो हुन्छ भने तपाईँको यहीँको प्रहरी गएर पक्रिने होइन नि त सम्धि साहेब।
कतै भए पनि बिर्तामोडमा दमकमा बस्ने ज्वाइँले त
वीरतामा
सम्धि साहेब यहाँ सुन्नुहोस् न,
घटना दमकमा भएको,
तपाईँको किन भन्दाखेरि
दमक बिर्तामोडमा भएको हो नि त, ज्वाइँ र सँगै
दमकमा भएको।
तपाईँको यहीँको प्रहरी गएर पक्रिने भन्ने होइन नि त।
बसेको थिएँ हो नि त।
तपाईँको जस्तो कि यहाँ दमकलाई दिएपछि तपाईँको चाहिँ पाँच तलालाई दिन्छ, पाँच तलाले तपाईँको चाहिँ अब गाउँ गाउँको होइन थाना चौकी इलाका के के छ अब त्यहाँ दिने हो नि त सम्धि साहेब, त्यो हो नि त।
अब लुगाफाटा त्यही उमा राखिरहेछ अरे, बिर्तामोडमै राखेको छ केटीले लुगाफाटा सबै थाहा छ नि ज्वाइँले, तर ज्वाइँले फेरि यहाँ लुकाउनु चाहिँ किन?
ल अब कुरो ल
यहाँ निवेदन मात्रै दिने, त्यो गरौँ सम्धि साहेब होइन।
भोलि हामी अब पाँच थर माथि पाँच थर गएर पाँच थरमै दिन्छौँ।
बरु पाँच थरमा होइन, यता सुन्नु न, मैले बुझेको चाहिँ उहाँ एउटा जनप्रतिनिधि त्यहाँको हुनुहुन्छ होइन, त्यहाँ चाहिँ उहाँ मार्फत चाहिँ निवेदन प्रक्रिया अगाडि बढाइयो भने अलिकति बेसी सहजीकरण हुन्छ होला
माथि नै राम्रो,
अलिक छिटो पनि
तपाईँहरूलाई।
अलिक छिटो पनि फोकस पनि हुन्छ है, त्यो चाहिँ हुन्छ है। यो चाहिँ उहाँले म गर्छु भन्नुभएको छ होइन। भोलि गएर त्यो प्रमाण चाहिँ तपाईँहरूलाई फरवर्ड आउँछ, निवेदन पठाइदिनुहोस् होइन।
फोटो खिचेर यहाँ उहाँहरूलाई
फोटो चाहिँ हामीलाई यहाँनिर होइन नानीलाई पठाइदिनुहोस्, अनि हामीले पनि त्यो पाउनु पर्यो होइन। तपाईँहरूको
त्यो चाहिँ उहाँले होइन ज्वाइँले पठाउँछ।
अनि अब सम्धि साहेब सबैभन्दा एउटा कुरा अब हजुर जनप्रतिनिधि पनि रहेछ। अब सबैभन्दा पहिलो कुरा अब छोरी ज्वाइँको एउटा जन्म त के अरे बिहा दर्ता पनि चाँडोभन्दा चाँडो गरेर दिइहाल्ने बेला भयो।
यसो बिहे दर्ताको लागि चाहिँ म त हजुरलाई के भन्न चाहन्छु, अलिकति
अलिकति
एउटा जनप्रतिनिधि भएको
कानुन प्रक्रियामा चाहिँ बिहे दर्ता गर्नको लागि चाहिँ उहाँको हुँदैन, किनकि अब अलिकति उमेर पुग्नुपर्छ, उमेरको हकमा पुगेपछि चाहिँ हुन्छ। त्यसले गर्दा उमेर पुगेको छ, त्यसले गर्दा 20 वर्ष पुग्नुपर्छ। ए हुन्छ, त्यसो भए त्यो पनि म लगातार गरिदिन्छु।
जन्मदर्ता हुन्छ फेरि?
जन्मदर्ता चाहिँ उहाँको जन्मदर्ता छ भने।